Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको ६२औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी फेरि पनि पनौती नगरपालिका आइपुगेका छौँ। हामीले सातौँ अङ्कमा पनौती नगरपालिकाको छायाङ्कन गरेका थियौँ। २४औं अङ्कमा हामीले यो नगरपालिकाको फलोअप गरेका थियौँ र यहाँका बालबालिका र यहाँको मेयरज्यूको आग्रह स्वरूप हामी फेरि पनि पनौती नगरपालिका आज आइपुगेका छौँ। आज हामीसँग 100 भन्दा बढी बालबालिकाहरू हुनुहुन्छ यो हलभित्र। त्यसै गरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, उपमेयर, वरिष्ठ अधिकृत, शिक्षा शाखा प्रमुख लगायत थुप्रैको सहभागिता पनि छ। आज कार्यक्रममा मेयरज्यू उपस्थित भइसक्नु भएको छ। आउनु सुरु गरौँ। पनौती नगरपालिकाका मेयर भिम न्यौपानेज्यूलाई हार्दिक स्वागत गर्दछु। न्यानो स्वागत तपाईँ सम्पूर्ण बालबालिका भाइबहिनीहरूलाई। अब आजको कार्यक्रम सुरु गरौँ भाइबहिनीहरू, अनुमति छ? म सुरुमा मेयरज्यूतर्फै जान चाहेँ।
हस्, धन्यवाद।
मेयरज्यू, आज हामी दोस्रो पटक तपाईँको नगरपालिकामा आएका छौँ। तपाईँलाई त्यति बेला बालबालिकाले कति विश्वास गर्नुहुन्छ मेयरज्यूलाई भन्दा 90% भनेर दिनुभएको थियो। तपाईँले कमिटमेन्ट गर्नुभएको थियो म 100 पुर्याउँछु, कति पुर्याउनु भयो?
95 नाग्यो होला।
धन्यवाद मेयरज्यू। त्यो पहिलो कार्यक्रममा सहभागी हुने मध्ये एकजना हाम्रो सुजन सापकोटा हुनुहुन्छ, उहाँलाई माइक दिन अनुरोध गर्छु। पहिलो कार्यक्रम हामीले यसै गरी यही हलमा गरेका थियौँ होइन?
हजुर।
त्यसपछि सुधार भएको कुरा तपाईँलाई जानकारी छ?
छ।
पहिला र अहिलेको अवस्थामा के परिवर्तन पाउनुहुन्छ तपाईँ?
पहिलो जुन हाम्रो पनौती नगरपालिकामा चाहिँ यो बालबालिकासँग मेयर भन्ने कार्यक्रम चाहिँ सातौँ अङ्कमा भएको थियो। अब उहाँले बालबालिकाले उठाएका प्रश्नका कुराहरू चाहिँ उहाँले चाहिँ 95% भन्नुभयो, तर म चाहिँ 100% नै छु उहाँले गर्नुभएको छ भन्ने कुरामा। अनि उठाएका कुराहरू चाहिँ उहाँले जम्मै गर्नु नै भएको छ। मैले पनि मेरो गाउँको एउटा विद्यालय जाने बाटोको कुरा गरिरहेको थिएँ, त्यसलाई अर्को आर्थिक वर्षमा राख्छु भन्नुभएको थियो। त्यति नै बेला पनि ग्राभेल र पक्की नालीको कुरा भएको थियो। अहिले पक्की नाली बन्दैछ र त्यो बाटो ग्राभेल हुने क्रममा छ, बिस्तारै पिच होला भन्ने आशा गरेको छु।
मेयरज्यू अगाडि त्यो कार्यक्रमभन्दा अगाडि र पछाडि मेयरज्यूलाई कस्तो पाउनु भएको छ तपाईँले?
मेयरज्यूलाई चाहिँ मैले त्यही कार्यक्रममा पनि मेयरज्यूसँग चाहिँ हामी बस्न पाए हुन्थ्यो भन्ने कुरा गरेका थियौँ। अनि त्यसमा चाहिँ अब हामी कहिले बस्न चाहन्छौँ त्यो दिनमा चाहिँ उहाँलाई हामीले सम्पर्क गरेपछि उहाँले कुनै नाइनास्ती गर्नुहुन्न, आफ्नो व्यक्तिगत कारण पनि हुनसक्ला, तर त्यसलाई नै उहाँले पछाडि राखेर चाहिँ हामीलाई नै ध्यान दिनुहुन्छ।
हस्,
हामी धेरै नै खुसी छौँ। धन्यवाद।
मेयरज्यू, त्यति बेला पनि तपाईँले बालबालिकालाई तपाईँको नम्बरै दिनुभएको थियो होइन? मोबाइल नम्बरै दिनुभएको थियो, फोन गर्न सक्नुहुन्छ।
दियो।
फोन आउँछ भाइ बहिनीहरूको त्यो नम्बरमा?
तिन चारजनाको आयो।
आयो। सुन्नुभयो मेयरज्यूले?
सुने।
कस्ता खालका कुरा आएको थियो मेयरज्यू?
एउटा तपाईँको विद्यालयमा शिक्षकहरू समयमा नआउने कुरा आयो एउटा विद्यालय एकजना भाइबाट। अनि त्यो कामको जुन बेला त्यो हामीले भाइ बहिनीहरूको प्रश्न उठेको थियो र हामीले काम गर्छौँ भनेको थियो नि, त्यो काम छिटो नभएर कुरा आएको थियो। यस्तै यस्तै कुरा।
अनि त्यो समाधान भयो मेयरज्यू?
भयो, समाधान भयो।
मेयरज्यू, आज पनि तपाईँकै नगरपालिकामा फेरि यसरी कार्यक्रम गर्दैछौँ। यो अवसरका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद पनि हामी दिन्छौँ कार्यक्रमका तर्फबाट।
हस्।
आज तपाईँको अपेक्षा चाहिँ के छ भाइ बहिनीहरूसँग?
मेरो अपेक्षा भाइ बहिनीहरूसँग के छ भने हामी 6-7 महिनापछि बसिरहेका छौँ, अप्ठ्यारो परेका केही छ भने त्यो पनि आओस्, राम्रा छन् भने त्यो पनि कुरा आओस्, सुधारिएर अगाडि बढ्न सकियोस् भन्ने उद्देश्य।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
अर्को एउटा थप कुरा छ, मैले छोडेँ।
हजुर प्लिज।
त्यो थप कुरा चाहिँ के हो भने गत नगरसभामा हामीले भाइ बहिनीहरूसँग बसेर भाइ बहिनीले तर्जुमा गरेका कार्यक्रमहरू यो बिचमा हामीले सञ्चालन गऱ्यौँ। अब आगामी नगरसभा पनि नजिकै आइरहेको छ, असारमा त हुन्छ। अब विगतका कार्यक्रमहरू त भए नै, त्यसमा परिमार्जन गरेर थप के कार्यक्रमहरू अगाडि लानु पर्ला भाइ बहिनीहरूको निम्ति, त्यो पनि भाइ बहिनीहरूबाट सुझाव आउँछ भन्ने मेरो अपेक्षा छ।
हुन्छ, धन्यवाद मेयरज्यूलाई। हामीसँग उपमेयर गीता बन्जाराज्यू हुनुहुन्छ। बालबालिकाप्रति कस्तो संवेदनशीलता छ तपाईँहरूको?
बालबालिका नै यो देशका कर्णधार हुन्। उनीहरूको भविष्य सुनिश्चित भयो भने हाम्रो भविष्य सुनिश्चित हुने कुरा हो। आगामी दिनमा पनि बालबालिकाहरूको कार्यक्रमलाई विशेष प्राथमिकता दिनेछौँ।
अहिलेको अभिभावक, अहिलेको सरकारको ध्यान चाहिँ किन चाहिँ त्यही निजी विद्यालयमा जान्छ जहाँ कि धेरै पैसा लिएर विद्यार्थीलाई पढाइराखेको छ, अनि किन चाहिँ सामुदायिकलाई त्यो ध्यानै दिइँदैन? किन सामुदायिकमा अहिले त्यस्तो निजी विद्यालयमा भएको जस्तो अपर्च्युनिटिजहरू छैन? किन प्र्याक्टिकल नलेजहरू छैन? किन सामुदायिक विद्यालयलाई चाहिँ पछाडि पारिरहेको छ यो नगरले?
चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ प्राइभेट स्कुलमा हाल्ने अनि आफू चाहिँ त्यही स्कुलको मास्टर बनेर चाहिँ तलब खाने गर्नुहुन्छ होइन। त्यस्तो नगरिकन चाहिँ आफू जहाँ पढाउँछु त्यही विद्यालयमा आफ्नो सन्तानलाई पनि पढाउने हो भने आफ्नो सन्तानको भविष्य उज्जवल गर्नको लागि पनि विद्यार्थीहरू त्यहाँको गुणस्तर चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हामी सबैले आफ्ना आफ्ना बच्चाहरू, हामी टिचर हौँ अथवा कर्मचारी हौँ, सामुदायिक विद्यालयमा पढाउने हो भने अरूको पनि आकर्षण बढ्छ र सामुदायिक विद्यालयप्रति को चाहिँ भनौँ न त्यसको चाहिँ शिक्षामा अलिकति अहिले जुन विद्यार्थी नभएर चाहिँ समस्या भइरहेको छ, त्यसलाई चाहिँ समाधान हुन मद्दत पुग्छ भन्ने मलाई पनि लाग्छ।
तपाईँ सहमत हुनुहुन्छ?
सहमत छु एकदम।
हस्, धेरै धेरै धन्यवाद। मेयरज्यू सहमत हुनुहुन्छ कि हुनुहुन्न? पोलिटिकल्ली तपाईँलाई समस्या हुन्छ कि?
होइन, म सहमत छु र हाम्रो नगरपालिका सहमत छ यो विषयमा।
यही वैशाखदेखि नै लागू हुन्छ यो व्यवहारिक रूपमा हुन्छ?
यो पैसा व्यवहारिक रूपमा लागू हुन्छ, लागू सुरु भएको छ, हुनैपर्छ। यो के गर्ने कारवाही कानुनले व्यवस्था गरे बमोजिम हुन्छ, त्यो कानुन हामी असारमा बनाउँछौँ।
कारवाही के हुन्छ?
मानिसहरूले धेरै जाँड रक्सी खाएर होहल्ला गर्छन् र समाजमा परिवारमा विद्यार्थीहरूले राम्रोसँग पढ्न पाएका छैनन्। म चाहन्छु कि मेयरज्यूले यो पनौती नगरपालिकामा जाँड रक्सी खान कम गर्ने या त जाँड रक्सी खाने ठाउँहरू सकेसम्म बन्द गरिदिनु हुन अनुरोध गर्दछु।
बन्दै गर्न सम्भव छ?
यो गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
रक्सी बेच्ने कुरा पनि बन्द गर्न गाह्रो छ।
मेयरज्यूलाई भोट दिनेहरू पनि भोलि समस्या देलान् जस्तो
अब खाने नखाने मान्छेको सङ्ख्या कम छ भन्नुपर्छ होइन?
कम छ
यसलाई यो मदिरा नियन्त्रणको सवालमा बाल सञ्जालहरूले पनि अलिकति अलिकति क्रियाशील ढङ्गले यसलाई लिएर जानु पर्यो। नगरपालिका पनि यसलाई न्यूनीकरण गर्ने कुरामा, नियन्त्रण गर्ने कुरामा लाग्छ, लाग्नुपर्छ।
भनेको ठ्याक्कै बन्दै गर्न चाहिँ सम्भव छैन।
ठ्याक्क बन्द गर्न सम्भावना छैन, नपुग्ने कुरा त भन्नु भएन नि।
किन सरकारी स्कुललाई नै बजेट छुट्याइन्छ? शैक्षिक तथा भवनहरू निर्माण गर्नको लागि बजेट छुट्याइन्छ, तर किन संस्थागत विद्यालयलाई छुट्याइँदैन? हामी त एउटै नगरका बासिन्दा पो हौँ त।
प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाईँज्यू हुनुहुन्छ हामीसँग। प्राइभेट स्कुललाई पनि बजेट छुट्याउन मिल्छ?
प्राइभेट स्कुलहरूको भौतिक पूर्वाधार निर्माण गर्ने सन्दर्भमा मिल्दैन, अरू सुधारका कार्यक्रमहरू गर्ने सन्दर्भमा चाहिँ नगरपालिकाको बजेट विनियोजन गर्न मिल्छ।
मेयरज्यू सकिँदो रहेछ होइन?
यसो अलिकति थप छ, अझै सकिन्छ, अझै सकिन्छ।
ए अझै सकिन्छ।
त्यो के सकिन्छ भने भाइ बहिनीहरूले के कुरा बुझ्नुपर्छ भने नि, विद्यालय दुई थरीको होइन, विद्यालय तीन थरीको छ। एउटा सरकारी विद्यालय, एउटा गुठी विद्यालय, एउटा निजी विद्यालय। निजी विद्यालयहरू दुई प्रकारका छन्, एउटा व्यक्तिले पैसा कमाउने, एउटा संस्थागत रूपले गुठीले पैसा कमाउने, जुन गुठी राज्यको हुन्छ, भोलि कसैले पनि भागभन्डा लिन पाउँदैन। त्यसैले हाम्रो नगरपालिकाको तर्फबाट निजी विद्यालयका हेडसरहरूको पनि हामीले मासिक भेला गर्ने गरेका छौँ र निजी विद्यालयलाई हामी हेला गर्दैनौँ। निजी विद्यालय हाम्रा सहयोगी संस्थाहरू हुनु पनौती नगरपालिकाको हकमा। गुठी विद्यालयहरूले नगरपालिकासँग साझेदारी गरेर आउनुहुन्छ भने गुठी विद्यालयको भवन पनि बनाउँछ नगरपालिका। थप कुरा यो।
नगरपालिकाको अहिलेको मेयरज्यू शिक्षा समितिको संयोजक पनि हुनुहुन्छ र अहिले सम्पूर्ण विद्यालयको तलब दिनेसम्म काम नगरपालिकाले नै गर्छ। त्यसकारणले निजी र सरकारी गुठी तिनटै विद्यालयको चाहिँ नेतृत्व गर्ने मेयरज्यू नै भएको हुनाले ती कुराहरू सम्भव हुन सक्छ भनेर भनिसक्नु भएको छ। यसका लागि मेयरज्यूलाई फेरि पनि धन्यवाद दिन्छौँ।
पनौती नगरपालिकामा धेरै अपाङ्ग बालबालिकाहरू रहेका छन्। ती अपाङ्ग बालबालिकाहरूलाई अपाङ्ग मैत्री विद्यालयको स्थापना गरिदिनु हुन म मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो पनौतीको बाल सञ्जालका भाइ बहिनीहरू क्रियाशील हुनुहुन्छ। श्रीमती भाइ बहिनीहरूलाई म धन्यवाद व्यक्त गर्छु। अब अपाङ्ग मैत्री विद्यालय बनाउँदा अब बनाउने हो, विगतका जुन भवनहरू संरचनाहरू बनिरहेका छन् त्यसलाई कसरी अपाङ्ग मैत्री तलबाट गर्न सकिएला, प्राविधिक दृष्टिकोणले त्यो आफ्नो ठाउँमा छ। नयाँ बनाउने विद्यालयहरू त अपाङ्ग मैत्री बनाउनै पर्छ, बन्छ।
बन्छ होइन मेयरज्यू?
हामीले अस्ति नपालि पनि क्वेसनहरू सोधेका थियौँ। अनि तपाईँले एउटा प्रतिबद्धता गर्नुभएको थियो कि हरेक विद्यालयको व्यवस्थापन समितिमा दुईजना छात्र वा छात्र छात्रा व्यवस्थापन समितिमा दुईजना रहने व्यवस्था गरिनेछ भन्नुभयो। तर त्यो हुन चाहिँ भयो, तर पेपरसम्म मात्र भएर योलाई पेपरबाट बाहिर निकालेर साँच्चीकैमा हुनलाई चाहिँ तपाईँले के कदम चाल्नुहुन्छ यति भनिदिनुहोस् न।
मेयरज्यू नीति बनाइदिने कुराहरू गर्नुभयो, तर कार्यान्वयनको विषयमा पनि मेयरज्यू अलिक चनाखो हुनुपर्ने देखियो नि त यो घटनाले।
होइन, यो बाबुले उठाउनु भएको कुरा एकदम जायज हो। हामीले नीतिगत व्यवस्थापन गऱ्यौँ, अलि एक्टिभ विद्यालयहरूले भाइ बहिनीहरूको प्रतिनिधित्व गराउनु भयो हिजैको समितिमा पनि। अब अहिले चाहिँ हामीले चैत मसान्त भनेको नीतिगत व्यवस्था, चैत मसान्तभित्र विद्यालय व्यवस्थापन समिति बनाउने भनेर हामीले नीतिगत व्यवस्था गरेको। जाँचको कारणले र खास गरेर एसएलसी र कक्षा 8 को जाँचको कारणले गर्दा त्यो काम हामीले अहिले अगाडि बढाउन सकेका छैन। यो नयाँ शैक्षिक सत्रमा त्यही नीतिको आधारमा विद्यालय व्यवस्थापन समिति बन्छ, भाइ बहिनीहरूबाट प्रतिनिधित्व हुन्छ।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 गुड्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
कतिपय ठाउँमा स्ल्याब नराखेको हुनाले कतिपय बालबालिकाहरू लडेको छ र त्यो कतिपय ठाउँमा त स्ल्याब भए तापनि त्यो माथि माथिसम्म पनि टिफर गुडेको कारणले त्यो स्ल्याब चर्किएको छ र त्यहाँ बालबालिकाहरूले टेक्दा चाहिँ बालबालिकाहरू लडेको छ।
लडेको पनि छ, लडिएको छ।
लडियो,
मेयरज्यू, ट्रिफल नचलिकन विकास निर्माणका तपाईँका काम नहुने, ट्रिफल चल्दाखेरि बालबालिकालाई दुःख हुने, यसलाई कसरी समायोजन गर्दैछ?
नानीले उठाएको कुरा ठिक हो। म यस्तो प्रश्न आउला भन्ने मलाई लागेको थियो।
इपिएच भन्ने छुट्टै सब्जेक्ट पढ्ने गरेको छौँ, जसमा चाहिँ हामीले सेक्स एजुकेसनको बारेमा पढ्नुपर्छ। तर यो सब्जेक्टको बारेमा पढ्दाखेरि चाहिँ टिचरहरू आफै अक्वर्ड फिल गर्ने अनि त्यसपछि यो टपिकलाई चाहिँ नेग्लिजेन्स गरेर छोडिदिने गरेको छ। अनि जसले गर्दा चाहिँ हाम्रो समाजमा HIV AIDS जस्ता एकदमै घातक रोगहरू व्यापक रूपमा बढेका छन्। यसको समाधानको लागि चाहिँ हामीले के गर्नुपर्छ त?
यसको समाधान उपाय भनेको शिक्षा शाखा प्रमुख यहाँ हुनुहुन्छ, अब उहाँहरूलाई ल्याएर अलिकति होइन अलिकति सहजीकरण अभिमुखीकरण टाइपको कार्यक्रमको आयोजना गरेर अनि विद्यालयमा पठाउनु, पढाउनु त उहाँहरूले हो, त्यो काम हामी गर्छौँ। एउटा टिपौँ बरु त्यो गरौँ।
हाम्रो शिक्षा शाखाबाट स्रोत व्यक्तिज्यू हुनुहुन्छ, उहाँलाई यो विषय थोरै राखिदिउँ न।
हामी दुईवटा काम तत्काल गर्छौँ। एउटा स्वास्थ्य शिक्षकहरूको भेला गरेर यस्ता कुराहरूको निराकरण गर्ने प्रयास गर्नेछौँ र अर्को सँगसँगै आगामी वर्ष स्वास्थ्य शाखामा रहनुभएका साथीहरू मार्फतै हजुर
प्रयास नभनिदेऊ न सर, गर्नेछौँ भनिदेऊ न सर। प्रयास गर्नेछौँ भन्दा नि गर्नेछौँ भन्दा के हुन्छ?
एकदम गर्नेछौँ, ढुक्कै गर्नेछौँ।
हस्, धन्यवाद यहाँलाई।
हाम्रो वडामा एकजना भाइ चाहिँ गाडीमा सहचालकको रूपमा काम गर्नुहुन्थ्यो र यो बाल श्रममुक्त वडा घोषणा गर्नको लागि उसलाई चाहिँ त्यो गाडीबाट निकालेर हाम्रो विद्यालयमा लिएर आएर भर्ना गरियो। उसलाई ड्रेसदेखि कापी कलमसम्म सबै दिने व्यवस्था पनि भयो। तर जब यो बाल श्रम मुक्त वडा घोषणा भयो त्यसपछि त्यो भाइले फेरि विद्यालय छोडेर त्यही गाडीमा फर्केर गयो। तर आजसम्म त्यो भाइलाई किन फर्केर गइस् भनेर पनौती नगरपालिकाले नि सोधेन, न त बाल क्लबले नै सोध्यो।
कुन ठाउँको यो?
यो पनौती वडा नम्बर 10 खोपासी।
खोपासी।
हजुर।
उहाँको नाम थाहा छ तपाईँलाई?
कुशल पहरी।
कहिले कति अगाडिको कुरा हो यो?
लगभग 2 वर्ष अगाडिको कुरा हो।
ए, 2 वर्ष। मेयरज्यू आइसक्नु भएको थिएन त्यति बेला?
हजुर, थिएन।
मेयरज्यू, यो रेस्क्यु गर्ने सँगसँगै त्यो गर्नुभन्दा पनि महत्त्वपूर्ण उसलाई रिसेटल गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने उहाँको प्रश्नले तपाईँभन्दा अगाडिको भए पनि अब पनि यो कुरालाई ध्यान दिनुपर्छ कि भन्ने उहाँको सन्देश पनि हो।
यसमा नगरपालिकाको योजना छ। बालश्रम न्यूनीकरण कार्ययोजना भनेर नगरपालिकाले यो पटक बनाएको छ। आवश्यक योजना पनि अगाडि बढेको छ, त्यसलाई हामी कार्यान्वयनमा लान्छौँ। जबसम्म यो कुशल प्रहरीको कुरा थियो, मलाई प्रहरीको कुरा थियो, मलाई थाहा थिएन। तपाईँले अगाडि नै भनिदिनु भयो भए अगाडि यो प्रश्नै यहाँ आउनु पर्दैन थियो। त्यो कुशल प्रहरी भाइ अहिले पनि गाडीमा हिँडिरहनु भएको छ भने हामी समन्वय गरेर पुनः विद्यालय जाने बाटो, जान त उहाँ नै जानुपर्छ, जाने बाटोमा आउँछ। मलाई थाहा थिएन।
वरिष्ठ प्रशासकीय अधिकृत हुनुहुन्छ इन्द्र सरसँग पनि जोड्न चाहे यो।
हामी पुनर्स्थापना गराउने, पुनर्स्थापना गराइसकेर उनीहरूलाई टिकाउने कसरी भनेर एउटा लाइभलीहुड प्रोजेक्ट बनाउनुपर्छ भनेर नगरपालिका जीविकोपार्जनको योजना बनाउने बारेमा योजना बनाउनुपर्छ।
हस्, धन्यवाद। धन्यवाद इन्द्र सरलाई धेरै धेरै धन्यवाद।
असारतिर होला हामीले यो विद्यार्थीहरूले चाहिँ एउटा नगरपालिकालाई चाहिँ यो बालबालिकाहरूको कस्तो समस्याहरू रहेको छ भनेर चाहिँ योजना चाहिँ तयार पारेर नगरपालिका समक्ष पनि पेस गरेका थियौँ। तर त्यो चाहिँ त्यहाँ भएको 7वटा या 8वटा कतिवटा थियो हाम्रो, त्यहाँमध्ये हाम्रो चाहिँ एउटा पनि समस्या अहिलेसम्म पनि समाधान भएको छैन के।
मेयरज्यू, बालबालिकाको योजना निर्माणका लागि सहभागिताको आह्वान तपाईँले गरिरहँदा उहाँहरूले त्यसरी सहभागितामूलक योजना तर्जुमा गर्दा गर्दै पनि माथिसम्म नआएको हो या नपरेको हो मेयरज्यू?
यसमा तपाईँको उहाँले वडामा दिनुभयो, वडाबाट पनि नगरमा आयो होला, तर दुई तिनवटा कुराहरू त्यहाँ अगाडि बढेको छ। उहाँकै विद्यालयमा त्यो ओर्लने ठाउँमा त्यो भलै भलै आएर सिँढी नै थिएन नि, होइन? माथिबाट चिप्ली खेल्दै झर्नु पर्थ्यो नि, त्यो सिँढी बन्यो, अहिले बन्यो। एउटा काम भयो, उहाँले नबनेको काम
भनेको चिप्लेर झर्नु पर्थ्यो, सिँढी नै थिएन।
हो। स्कुलकोमा थिएन, स्कुलको माथिबाट होइन त। अर्को खेलकुद मैदानको कुरा चाहिँ हरेक विद्यालयमा खेलकुद मैदान त अब आफ्नो स्थिति अनुसार हुन्छ। 4 नम्बर वडा ऊ त्यो माथि डाँडामा सबभन्दा राम्रो खेलकुद मैदान बनेको, जानुभएको छ तपाईँ? देखेकै छैन तपाईँले। यी सबै काम हामी असारभित्र यही हलमा गर्छौँ।
हाम्रो चाहिँ चाइल्ड क्लबहरू एक्टिभ पनि हुन्छ अनि मिटिङहरू पनि गरेर हुन्छ, तर भवन नै छैन। अनि हामीले मिटिङ बस्नलाई इम्पोर्टेन्ट टपिकमा पनि मिटिङ बस्नलाई निकै नै कठिन हुन्छ कि।
हाम्रो वडामा स्वास्थ्य चौकी त छ, स्वास्थ्य चौकी भए पनि कोही बिरामी परेर स्वास्थ्य चौकीमा औषधि लिन जाँदा औषधि नै छैन भन्छ। के औषधि माग्यो भने चाहिँ एउटा रोग लाग्यो भने अब सबै रोगलाई नै एउटै औषधि दिन्छ के।
भनेको कुन औषधि दिनुहुन्छ उहाँहरूले?
सिटामोल।
ए, सिटामोल दिनुहुन्छ।
नमस्ते बहिनीलाई। अब स्वास्थ्य चौकीमा जे रोग लाएर गए पनि सिटामोल पाउने कुरा आयो, त्यस्तो त नहुनु पर्ने हो, किनभने हाम्रा 11वटा स्वास्थ्य संस्थाहरू छन् हाम्रो पनौती नगरपालिकामा। 11वटै स्वास्थ्य संस्थामा स्वास्थ्य संस्थाले दिन पाउने औषधिको जुन चाहिँ तपाईँको नामावली छ, त्यसको आधारमा औषधि खाँचो गरेको छैन नगरपालिकाले। अब जे रोग लागेको छ त्यहाँ हुने औषधि प्राप्त हुन्छ भन्ने लाग्छ मलाई। स्वास्थ्य शाखाको मैले ध्यान आकर्षण
एकचोटि तपाईँहरूले अनुगमन गरिदिन सक्नुहुन्छ मेयरज्यू?
अनुगमन भएको छ, स्वास्थ्यकै साथी हुनुहुन्छ यहाँ।
हो, एउटै औषधि पाइने स्थिति हो, सिटामोल बाहेक अरू छैन।
सिटामोल एउटा इसेन्सियल औषधिको रूपमा रहन्छ होइन। यो चाहिँ मल्टिपल डिजिजहरूको लागि चाहिँ हामीले युज गर्ने गर्छौँ होइन। अब टाउको दुखे पनि त्यही औषधि प्रयोग गर्न सकिन्छ, ज्वरो आउँदा पनि त्यही हुन्छ होइन। अनि अरू अरू चिजहरूमा पनि अब जस्तै कुनै कुनै अवस्थामा औषधि पेट दुखेको औषधि भएन भने पनि औषधि चलाउन सकिन्छ। अब विभिन्न अवस्थाअनुसार सिटामोल अलिक बढी प्रयोगमा आउँछ। अनि औषधिको औषधि नभएको भन्ने कुराहरू चाहिँ अब अहिले चाहिँ हाम्रोमा त्यस्तो छैन। एक वर्ष अगाडि कुनै एउटा समयमा थोरै समय हाम्रोमा अलिकति औषधिको अभाव भएको थियो, सायद त्यही बेलामा उहाँ जानुभएको पनि हुनसक्छ।
मेरो विद्यालयमा बिजुली बत्तीको सहयोग चाहिएको छ।
बिजुली बत्ती कहाँ चाहियो?
विद्यालयमा।
कोठा अँध्यारो छ?
हजुर। कम्प्युटर चलाउन, पानी तान्न।
यसलाई हेड सरले अलिकति जाँगर लाएर आउनु पर्यो। त्यो स्कुलमा बत्ती हाल्न 2-3 दिनमा त्यो काम हुन्छ, तर उहाँले लेखेर आउनु पर्यो। बरु 200-400 पैसा धेरै लाग्दैन, धेरैमा तपाईँको 2000-2500 पैसा लाग्छ। बरु पैसा पनि छैन भने नगरपालिकाको हाकिम साहब यहाँ हुनुहुन्छ, त्यो पैसा पनि खर्च गरेर कालो तार किनेर हाल्छौँ हामी, उहाँ आउनु चाहिँ पर्यो।
मेयरज्यूले त्यति बेलाका समस्या समाधान गरेर 100% विश्वास दिलाउनु भएको छ। अबको अवस्थामा तपाईँको मेयरज्यूसँग अपेक्षा के छ? एकजना कसैले बोलिदिनुहोस् न। मेयरज्यूसँग पहिलोचोटि भेट्दै हुनुहुन्छ, कस्तो लाग्यो त तपाईँलाई मेयरज्यू?
यस। हामीले जुन कुराहरू उहाँलाई दियौँ नि त्यो कुराहरू चाहिँ उहाँले सकेसम्म छिटो छिटो सम्पन्न गर्नुहुन्छ भन्ने जस्तो कुरा।
विश्वास छ?
यस।
विश्वास छ तपाईँलाई?
छ।
अनि कति प्रतिशत विश्वास गर्नुहुन्छ मेयरज्यूलाई भन्नुहोस् त? तपाईँले 0 पनि दिन सक्नुहुन्छ, 100 पनि दिन सक्नुहुन्छ, बिचमा जति पनि दिन सक्नुहुन्छ। के आधारमा दिन सक्नुहुन्छ भने तपाईँलाई मेयरज्यू कतिको विश्वास लाग्यो होइन? मेयरज्यू धेरै, हजुर 100 नै दिनुहुन्छ?
100%। 100%।
ल, हरिप्रसाद चापागाई सर हुनुहुन्छ। मेयरज्यू तपाईँलाई कस्तो लाग्छ? हुन त भर्खरै सङ्गत गर्दै हुनुहुन्छ।
होइन, भर्खरै सङ्गत गरे पनि मैले धेरै नगरपालिकामा काम गरेर आइसकेको छु होइन। र विशेष गरी तपाईँलाई भन्नै पर्दाखेरि म नेपालको पहिलो बालमैत्री स्थानीय तहमा काम गरेर आएको र पछि नेपालको दोस्रो बालमैत्री नगरपालिका पनि भएको ठाउँबाट काम गरेर आएको। 4-5 दिनमा मेयर साहबसँग बस्दाखेरि एउटा मेच्योर्ड मान्छे, हिजो विगतमा पनि स्थानीय तहमा बसेर काम गर्नुभएको र अलिकति बालबालिकाको चाहिँ ऊर्जाशील क्षेत्र, ऊर्जाशील एरिया जस्तो पनि लाग्यो मलाई आज बस्दाखेरि। म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरी बालबालिकालाई अहिले हामी के गराउँदैछौँ, साझेदार गराउँदैछौँ, विकास निर्माणदेखि सामाजिक क्षेत्रमा साझेदार गराउँदैछौँ र भविष्यमा त्यसको हिस्सेदार पनि बनाउँदैछौँ भन्ने हिसाबले मैले यति मात्रै बुझ्न चाहन्छु कि अहिलेको साझेदार पछि भविष्यका हिस्सेदार हुन् बालबालिका।
हस्, धन्यवाद।
भाइ बहिनीहरूले जे जे कुराहरू उठाउनु भएको छ ती सबै सकारात्मक छन् भनेर बुझ्छु मैले। केही केही कुराहरू तत्कालीन समस्या समाधान पनि हुन्छन्, केही केही कुराहरू अलिक समय लाग्ने पनि हुन्छ, त्यसलाई हामी गर्दै जाउँ। र दोस्रो कुरा के छ भने हामी बालबालिकाहरूसँग मिलेर नगरपालिकाको विभिन्न कामहरू हामी अघि बढाउन चाहन्छौँ जो बालबालिकाहरूसँग सम्बन्धित हुन्छन्। जो त्यो कामको निम्ति भाइ बहिनीहरूको कार्यक्रम, भाइ बहिनीहरूले बनाएका योजनाहरू, भाइ बहिनीहरूको सम्पर्क, भाइ बहिनीहरूको भेटघाट, भाइ बहिनीहरूको मिटिङ यावत कुराहरूलाई हामी संस्थागत रूपले नगरपालिका आफ्नो काममा अगाडि बढाउन चाहन्छ, यहाँहरूको साथ र सहयोग चाहन्छ।
भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, आज कार्यक्रममा सहभागी हुनुभयो। तपाईँहरूको सक्रियता असाध्यै राम्रो छ, यसलाई पनि कायम गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरू, र मेयरज्यूलाई पनि यो समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले पनौती नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। कार्यक्रममा निकै महत्त्वपूर्ण प्रश्नहरू उठेका छन्। विगतमा उठेका केही प्रश्नहरू पनि दोहोरिएका छन्। ती विषयलाई मेयरज्यूले थप गम्भीरताका साथ लिँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र मेयरज्यू पनौती नगरपालिकाका मेयर भिम न्यौपाने वास्तवमै बालमैत्री मेयर हुन् भनेर भन्न सकिन्छ उहाँका विगतका कर्महरूलाई निहाल्ने हो भने, र आगामी दिनमा पनि त्यस्तै खालको अवस्था बनोस् र बालमैत्री मेयरका रूपमा हामीले देखिरहन पाऊँ भन्ने कामना गर्दै हामी दर्शकवृन्द अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ। नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि एवं मेयर भिम न्यौपाने, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।